सरकारले हालै प्रस्तुत गरेको 2082-83 को बजेटमा सुनचाँदी, हिरा जवाहरात तथा हस्तकला क्षेत्रमा चर्को कर थोपारेको विरोधमा देशव्यापी रूपमा सुनचाँदी व्यवसायीहरू आन्दोलित भएका छन्। यसै सन्दर्भमा कपिलवस्तु सुनचाँदी व्यवसायी संघको अगुवाईमा जिल्लाभरका सुनचाँदी पसलहरू पूर्ण रूपमा बन्द गरिएका छन्। सबैजसो सुनचाँदी पसलहरू आज ठप्प रहेका छन्। व्यवसायीहरूले कालो पट्टीसहित विरोध प्रदर्शन गर्दै कपिलवस्तुको प्रमुख जिल्ला अधिकारी मार्फत सरकारलाई ज्ञापन पत्र पनि बुझाएका छन्। उहाँहरूले सरकारले चर्को कर प्रणाली लागू गरेर व्यवसाय बन्द गर्न बाध्य तुल्याउने प्रयास गरिरहेको भन्दै आपत्ति जनाएका हुन्। नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल सुनचाँदी रत्न तथा आभूषण महासंघ र नेपाल हस्तकला महासंघले संयुक्त विज्ञप्तिमा सरकारको पछिल्लो कर नीतिप्रति गम्भीर असन्तोष प्रकट गरेका छन्। सुनमा लगाइएको 2% विलासिता कर खारेज गरियोस्, हिरा तथा बहुमूल्य पत्थरमा लगाइएको 13% भ्याट तुरन्त फिर्ता गरियोस्, सुनको भन्सार दर 6%मै कायम राखियोस्, सुनचाँदी तथा हस्तकला कारोबारका लागि स्पष्ट र दीर्घकालीन नीति नियमावली तयार गरियोस् भन्ने व्यवसायीहरूको माग छ। सरकारले तत्काल माग सम्बोधन नगरे चरणबद्ध रूपमा आन्दोलनमा जाने कपिलवस्तु सुनचाँदी व्यवसायी संघका अध्यक्ष देवी प्रसाद वर्माले चेतावनी समेत दिएका छन्।
यो विलासिता भनेर सरकारले 2% जुन तोकेको छ, हामीले यसको विरोध गरेका छौँ। जस्तै पहिला थियो पुनः त्यही प्रकारले गरिदिने यथावत।
संघको अनुसार करको अत्याधिक भारका कारण अहिले नै कारोबार लगभग ठप्प छ। यस्तो नीति लागू भए थप करको भार उपभोक्ता र व्यवसायी दुवैका लागि असह्य बन्ने वा व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था आउने व्यवसायीहरूको भनाइ छ। वासुदेव वर्मा, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिलवस्तु।